पनि तपाईँ जत्तिकै अडिग छु, स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन।
अर्को दिन बढाउँला। तरमा आउँला।
तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले जसपा विभाजनको पछाडि विभिन्न कारणहरू कोट्याइन थालिएको छ। प्रधानमन्त्री प्रचण्डलाई पत्रकारहरूले सोध्दै गर्दा जेमा पनि प्रचण्डलाई त देख्छन् नि पनि भन्ने उहाँको कुराहरू पनि रह्यो, म लागेको छैन पनि भन्नुभयो। अब हजुरले यो मधेस आन्दोलनको विषयमै विद्यावारिधि पनि गर्नुभएको, मधेसका राजनीतिक दल र उनीहरूको प्रवृत्तिसँग हजुरलाई राम्रो जानकारी पनि छ। यो गठबन्धनभित्रै रहेको दल गठबन्धनमा सरकारमा सहभागी मन्त्री नै सहभागी भएर जसपा फुटाउनुको खास अन्तर्य के हो डाक्टर साहब?
फर्स्ट त के भने तपाईँले भने जस्तो प्रचण्डको यसमा रोल छैन भन्दाखेरि प्रचण्डले जे भने प्रचण्डले ठिक भने, किनभनेदेखि प्रचण्डले सबैभन्दा बढी माया गर्ने मधेसको कोही मान्छे छन् भनेदेखि उपेन्द्र यादव हो पहिलेको जमानामा। किनभनेदेखि मधेसमा के अरे माओवादीको नामबाट सङ्गठन नहुने भएपछि अनि मधेसीको नामबाट सङ्गठन गर्नु भनेर मधेसी जनअधिकार फोरमको गठन 54 सालमा प्रचण्डकै सहमतिमा माओवादीका दुईवटा केन्द्रीय सदस्य उपस्थित भएर 2054 सालमा विराटनगरमा मधेसी जनअधिकार फोरम गठन भएको। त्यसैले गर्दाखेरि प्रचण्डले कहिले पनि उपेन्द्र यादवलाई अप्ठ्यारो पार्दैनन्। अप्ठ्यारो पार्ने व्यक्ति भनेको केपी ओली बा हुन्। केपी ओलीजीको यसमा रोल हुन सक्छ, छ पनि। किनभनेदेखि केपी ओलीजीले यस अगाडि तपाईँलाई थाहा छ, रेणु यादवहरू पार्टी फुटाउन खोज्दाखेरि सबै तयार गरेर एकजना सांसदलाई त अपहरण गरेर ल्यायो भन्ने कुरा आएको थियो। त्यो भुसभुसे आगो अहिले बिस्तारै गरेर विस्फोट भएको मात्रै हो। त्यही भएर केपी ओलीजीको यसमा पूर्ण संलग्नता छ। तर यसमा यो संलग्नताले के देखिन्छ भनेदेखि केपी ओलीले लाग्ला म संलग्नता भएर यो छुट फुट्यो भनेर, तर यसको अझ अन्तर्राष्ट्रिय कारण पनि हेर्नुपर्छ क्या। लोकल कारण तपाईँले हेर्दाखेरि प्रचण्ड होइनन् ओली हुन् भनिसके। दोस्रो के भने उनको व्यक्तिगत कारण पनि हो, के अरे हाम्रो उपेन्द्र यादवजीको उनी अलिक हट, अलिकति मैले नै गरेको हुनुपर्छ। सङ्गठनलाई साङ्गठनिक ढङ्गले चलाउनुभन्दा पनि गोजीको मान्छे ल्याएर हाल्ने चलन जसले गर्नुहुन्छ त्यसको विरुद्धमा मान्छेहरू सब एकजुट भएर लागे। कसले बिरालोको घन्टीमा कसले के अरे बिरालोको घाँटीमा कसले घन्टी के अरे बाँध्ने भन्ने कुरामा गर्दाखेरि यसपालि अब हाम्रो अशोक राईको नेतृत्वमा बाँधिएछ भन्ने कुरा बुझ्नुहोस्। तर यो के भने सङ्गठनलाई अराजक ढङ्गले चलाउने उनको जुन प्रवृत्ति थियो उपेन्द्र यादवको, त्यसको
उपेन्द्र यादवको त्यसो भए पार्टी विभाजनको दोष उपेन्द्र यादवले लिनुपर्ने हो।
हो उसले दिनुपर्छ, किन उसले त्यही किसिमको गरेका छन्। अहिले महाधिवेशन हुन आँटेको छ, तपाईँले हेर्नुभयो भने महाधिवेशन हुन आँटेको, त्यसमा आफ्नो मान्छेलाई कसरी ल्याउन सकिन्छ भनेर आफ्नो मान्छेलाई मात्रै सङ्गठन सदस्य बनाइहिँड्ने भने पार्टीमा आफ्नो वर्चस्व मात्रै कायम राखिराख्ने, यो चाहिँ कम्युनिस्ट शैली हुन्छ नि त, त्यो डेमोक्रेट शैली होइन, कम्युनिस्ट शैली अथवा अरू कुन शैली, विभिन्न शैलीहरू छन्, नकारात्मक शैलीले त्यसलाई पार्टी चलाएकोले उनीमाथि यो वज्र प्रहार भएको हो। तर यसको अन्तर्राष्ट्रिय कारण पनि अर्को के छ भनेदेखि तपाईँले हेर्नुभयो भने जो जो अहिले त्यो पार्टीमा गएको छन् फुटेर, ती सबै चाइनिजहरूको सपोर्टर होइनन्। हेर्नुहोस्, एक जमानामा अमेरिकाले नै हो उपेन्द्र यादव र अशोक राईको पार्टी मिलाइदिएको, त्यो कन्सेप्ट सबैलाई थाहा छ, किनभने जनजाति र मधेसी मिल्नुपर्छ भन्ने अमेरिकन कन्सेप्ट अन्तर्गत रहेर त्यो भएको थियो। त फेरि फुट्दै गयो। हेर्नुहोस्, तपाईँलाई थाहा छ त्योभन्दा अगाडि के थियो, उपेन्द्र यादवको पार्टी किन मधेस केन्द्रित पार्टी प्रायः फुटिरहेको हुन्छन्। सीके राउत बाहेक, सीके राउत अपवादमा छन्, तर सीके राउत बाहेकका अरू पार्टीहरू त फुटेका फुटै छन्।
हजुर।
तपाईँले के उपेन्द्र यादव पहिले फुटेको कोसँग त भन्दाखेरि तपाईँ आइरहन्छ वीरगन्जको एकजना हुन्छ गुप्ताजी होइन, उहाँ पहिले जब उपेन्द्र यादवले त्यो रामचन्द्र पौडेलसँग वार्ता गर्नुभयो, उहाँलाई एकैचोटि वीरगन्जबाट बोलायो, आउनु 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 भनेर त्यहाँ सबै वार्ता सार्ता भइसक्यो, सही सही भइसक्यो रहेछ क्या। गवाई बस्न मात्रै गर्न आँटेको थियो, त्यही भएर मैले पार्टी फुटाएँ भन्नुहुन्छ। पहिले पार्टी फुटाउने एउटा गुप्ताजी सर हुनुहुन्छ उहाँको वीरगन्जको होइन, अनि त्यसपछि भाग्यनारायण गुप्ता भन्छन् उनलाई चाहिँ होइन। त्यस पछाडि फुटाउने तपाईँले हेर्नुभयो भने अब के हो, त्यो पार्टी फुटेर तपाईँले संसद के अरे संविधान सभा चुनाव भइसकेपछि विजय कुमार गस्तारले फुटाएर ठिक लगाइदिए, त्यस पछाडि जेपी गुप्ताले फुटाएर ठिक लगाइदिए, राजेन्द्र महतो फुटे, हुँदा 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 बाबुराम भट्टराई पसेका थिए ती पनि फुटे, पस्दै फुट्दै पस्दै फुट्दै। मैले त्यसलाई के भन्छु भने नि, हाम्रो बागमतीमा चुम्बक फ्याँक्छन्, त्यहाँ पैसा तान्छन् नि, अनि एउटालाई पसायो अनि तिन चारजना लिएर निक्लियो क्या, एउटा पस्यो तिन चारजना लिएर निक्लियो। त्यसो गर्दा त्यो पार्टीलाई अहिले के भने नि पुरा एउटा अस्थि पञ्जर मात्रै बनाउन खोज्दैछन् उपेन्द्र यादव। किनभने उपेन्द्र यादव अब प्रो चाइनिज भए भन्ने आरोप अमेरिका र भारतको छ। यसपालि मान्छे भन्छ यो सरकारलाई गिराउन आँट्यो भने त गिराउन आँट्यो भने होइन,
यो प्रधानमन्त्री पदको चाहिँ नि बाँडफाँडका कुराहरू आयो नि डाक्टर साहब, कि उपेन्द्र यादवले चुनावी सरकारको नेतृत्व गर्ने, पहिला देउवा, माधव नेपाल भन्दै यो खालका तर्कहरू पनि आए।
त्यो सबै त्यो कुराहरू होइन। मैले त के त्यो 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 आरोप लगाउँछु मान्छेले, तर त्यो होइन। हेर्नुहोस् है, त्यसो गर्नु परेको भए भारतले किन आफ्नो पक्षको मान्छेहरूलाई फुटाएर ल्याउँथ्यो भन्ने पार्टी बनाउँथ्यो? किन भारत त माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन खोज्दैछ। यहाँ त के देखिन्छ भनेदेखि केपी ओलीलाई कतै भारतले ग्रिन सिग्नल दिइसकेको छ कि तपाईँ प्रधानमन्त्री बन्न तयार हुन्छ, हामी दिन तयार छौँ, तर शेरबहादुर देउपालाई दिन मिल्दैन, शेरबहादुर देउपा बाहेक तपाईँ हो भने आउनुहोस् भनेर भनेपछि कतै एमाले पार्टीलाई नम्बर 1 पार्टी बनाएर अनि धारा 76 को 3 अन्तर्गत सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेताको हैसियतले केपी ओलीलाई प्रधानमन्त्री बनाउने प्रपञ्चको आधारमा यो पार्टी जुन फुटेको छ नि, अब
त्यो त्यसो भए एमालेसँग मिल्न सक्ने सम्भावना छ?
त्यही सक्ने सम्भावना। किन तपाईँले हेर्नुभयो भने एमाले भोट दिएर जितेको हो नि सबैले, चुनाव भएको त्यतिखेर एमाले पनि भोट दिएको थियो नि त। अशोक राई एमाले भोट नदिएर जित्न सक्थे? कुनै पनि हालतमा जित्दैन। जहाँ पनि तपाईँले हेर्नु भने एमालेको भोटले जितेका मान्छेहरू छन्, एमाले धेरै भोट हालिदिएको छ, त्यसको पनि ब्याज तिर्नुपर्ने छ। त्यसले गर्दा यिनीहरू र अहिले मैले एकीकृत समाजवादी जुन छ नि, माधव कुमार जसो कि गफ दिए पनि त्यो पार्टी पनि फुटेर अथवा त्यो पार्टी सिँगै अथवा फुटेर र अहिले फुटेको यी पार्टी गएर कहाँ मिलिदिन्छ भनेदेखि केपी ओलीको पार्टीमा मिलिदिने बित्तिकै तपाईँले हेर्नु नाटक ढङ्गले के हुन्छ थाहा छ, संसद दलको सबभन्दा ठुलो नेताको दल हुन्छ, उयो हुन्छ ठुलो पार्टी, अनि उनी धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री हुन सक्छन् भन्ने एउटा एङ्गल यो व्याख्या गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यसमा स्थानीय जिल्ला जिल्लाको जुन गुटबन्दी छ त्यसको पनि प्रभाव पर्यो, जसमा चाहिँ जहाँ पनि के अरे हक लगाए कसले भनेदेखि नि आफ्नो अहम पत्ता कसले देखायो भने उपेन्द्र यादव देखाए। त्यो उपेन्द्र यादवको व्यक्तिगत कारणले, व्यक्तिगत हठ प्रवृत्तिको कारणले पनि यो फुटेको हो।
तर अब उपेन्द्र यादवले पत्रकार सम्मेलन गरेर उहाँले प्रष्ट रूपमा के भन्नुभयो, कसलाई के पुगेको छैन त्यो मैले दिइहाल्थेँ। अब पार्टी विभाजन गर्ने एकजनालाई कार्यवाहक अध्यक्ष उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ।
ऊ बाँड्ने हो त त्यो।
अब एकजना व्यक्ति त मन्त्री नै थिए, अनि अब अर्को चाहिँ नि व्यक्ति सचेतक पनि थिए। यो हिसाबले हेर्दाखेरि डाक्टर साहब त्यहाँ जो जो छन् ती व्यक्तिहरूले कुनै पद नपाएर फुटाएको जस्तो त देखिएन।
सांसद तपाईँलाई उपेन्द्रजी, तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँले बाराको सांसदलाई राजीनामा दिनु लगाएर उसलाई चाहिँ उपराष्ट्रपति बनाउनु भयो। के रेणु यादव उपराष्ट्रपति बन्न लायक थिएनन्? एउटा महिला पनि हुन्थ्यो नि त। रेणु यादव जो कहीँ तिनलाई उपराष्ट्रपति उठाइदिनु भएको भए अहिले उपराष्ट्रपति भएर बस्थ्यो। तपाईँलाई के भने एउटा हटाएर म चाहिँ त्यहाँ जित्छु अनि म उप प्रधानमन्त्री हुन्छु भनेर हामीले जुन यस्तो त ठ्याक्कै पुग्यो नि त। तपाईँ उप प्रधानमन्त्री हुनाले तपाईँले के गर्नु भएन? अहिलेको उपराष्ट्रपतिलाई तपाईँले भारत मार्काको भन्नुहुन्छ कि चाइनिज मार्काको भन्नुहुन्छ? हेर्नुहोस् त, बढी कहाँ जान्छ, कोसँग बढी साँठगाँठ छ यसको। योभन्दा अगाडि महाधिवेशन गर्नुभएको थियो उपेन्द्रजीले वीरगन्जमा, त्यसमा चाइनाको ठुलो टोली ल्याएर बोलाएको होइन। तपाईँ त चाइनिज ब्रान्डमा गइसक्नुभयो, अनि तपाईँ चाइनिज ब्रान्डमा जाने अनि तपाईँको लागि सधैँ बनाइदिने हुँदा तपाईँ अब म प्रधानमन्त्री हुन्छु भनेर जुन एउटा एक किसिमको नयाँ लबी सुरु गर्नुभएको थियो, तपाईँले मात्रै त्यहाँ भाग पाउने, तपाईँको लागि मात्रै सबैजना रक्षा कवच भइदिनु पर्ने भने त्यहाँ त अहिले सबै किसिमको क्यारेक्टर भएको मान्छे गइसकेको छ नि त पार्टीभित्र त। त्यो पार्टी समुद्र भइसकेको छ। त्यसैले सबैलाई सिस्टम प्रजातान्त्रिक नर्म्स, व्हाइट डेमोक्रेसी अन्तर्गत रहेर तपाईँले त्यो महाधिवेशनको प्रक्रिया सुरु गर्नुभएको यो घटनै हुन्थेन। तपाईँलाई त
तर अब पार्टी विभाजन भयो गइहाल्यो। तर एउटा विषय चाहिँ डाक्टर साहब कि माधव नेपाल र उपेन्द्र यादव, अझ माधव नेपालको पाटोमा म आउँछु, उपेन्द्र यादवले पनि यो सरकारसँग रहेकै गठबन्धनसँग चुनावसम्मै जाने भनेर उसले निर्णय गर्यो। अब माधव नेपालसँगको पाटोमा म आउँछु, उपेन्द्र यादवहरूलाई गलत्याइदिने सम्भावना यो गठबन्धनले कतिको छ? किनभने अशोक राईहरू मिल्ने साथै स्वतः बहुमत छ आजको दिनमा। माधव नेपाल र उपेन्द्र यादव स्वयंलाई नै कतिको प्रत्युत्पादक बन्दै गएको जस्तो देख्नु डाक्टर साहब?
होइन, त्यो त उपेन्द्र यादवलाई भएको छैन, किन उनलाई उप प्रधानमन्त्री गयो, पद गयो भने उनलाई चौपट हुन्छ, अँध्यारो मुख लगाउँछन् उनले। त्यसले गर्दा त्यसैको लागि अनेक हत्कन्दा गरेर उप प्रधानमन्त्री पद पुगेको छ। उनले चाहिँ जहाँ ल्याप चाहिँ हातले लगाउनुपर्छ है, खुट्टा लगाउनु सबै लगाएर पनि सरकारमा टिकिरहने मात्रै हो। सरकारबाट बाहिर जाने बित्तिकै उनको महाधिवेशन उनी हार्छन्, यो बुझ्नुहोस्। फेरि फुटेर गए पनि उनी हार्छन् फेरि त्यहाँ, त्यस्तो स्थिति छ। त्यही भएर उनी सरकारमा बसिराखेर तामझाम गर्न खोजेका छन्, त्यसले गर्दाखेरि त्यो उनले छोड्दैनन्।
त्यो नछोड्न खोजेको हो। तर समग्रमा के हुन्छ भने उपेन्द्र यादव बाहेक माधव कुमार नेपालको प्रसङ्गमा पनि के भन्छ भने माधव कुमार नेपाल 10 सिटे प्रधानमन्त्री हुन्छन् भनेदेखि म त 13 सिटे थिएँ, म किन प्रधानमन्त्री नहुने भनेर उसले त्यहाँनिर गर्न खोज्यो।
12 सिटी
12 सिटे 13 सिटे भएपछि ऊ गरेपछि अब के हुन्छ भने उसले फेरि अब त्यहाँ माधव कुमार नेपाल अलिक दिन, अलिक दिन उपेन्द्र यादव, अलिक दिन शेरबहादुर देउपा भनेर गोटी बनाएका थिए भन्ने कुरा आयो नि त। अनि त्यसले गर्दा पनि कुनै पनि हालतमा भारतले चाहिँ र अमेरिकाले अब उपेन्द्र यादवलाई प्रधानमन्त्री चाहिँ देशको हुन दिँदैन नेपालको।
त्यो त पाटोमा धक्का लाग्यो नि। माधव नेपाल र उपेन्द्र यादवलाई अब प्रधानमन्त्री पदमा धक्का लाग्यो होइन। माधव नेपाललाई पनि जस्तो त्यही गठबन्धनमै रहँदाखेरि कहिले उहाँ सबै उल्टिन सक्छ भन्नुहुन्थ्यो, कहिले अर्को उथल पुथल भन्नुहुन्थ्यो, कहिले गठबन्धनमा त हामी छौँ तर मनमा चैन छैन भन्नुहुन्थ्यो, कहिले कुन दिन यो गठबन्धन उल्टे कोल्टे फर्किन्छ थाहा छैन भन्दै हुनुहुन्थ्यो। तर फेरि जब उपेन्द्र यादवको पार्टी फुटाइयो, तत्पश्चात उहाँको संसदीय दलको बैठकै बसेर यो गठबन्धनलाई नै कसरी अगाडि बढाउने बृहत छलफल गर्ने निष्कर्षमा पुग्यो।
त्यो नि सबै नाटक मात्रै हो। माधव कुमार नेपाललाई के छ भने म त्यो सरकारमा गइनँ भने मेरो पार्टी पनि फुटाएर लगिदिन्छ, म एक्लै हुन्छु, अरू सबै माधव झलनाथ खनालको नेतृत्वमा एमाले जान्छन् भन्ने डर उहाँलाई छ।
फेरि झलनाथ खनालले आजै विज्ञप्ति जारी गरेर के भन्नुभयो भने पार्टी झलनाथ खनालले फुटाउँदैछ भनेर हुइयाँ मचाइयो, त्यसो होइन भन्दै प्रष्टीकरण दिनुभएको।
हो त्यो त अनिखेर प्रश्न दिन लगायो नि त, फुट्छ भनेर यहाँ त के भन्छ, बच्नु पऱ्यो नि त। अब अहिले त बच्नु पर्ने स्थिति छ। अब तर तपाईँले हेर्नुभयो भने यिनीहरू त्यो सरकारमा नहुने हो भने, सरकारको अलिकति ठाउँहरूमा अवसरहरू नपाउने हो भने यिनीहरूको पार्टीबाट जुन छ नि 40% नै पुऱ्याएर पनि साटेर उता लग्नु सक्छन्। धेरै मान्छे जान त तयार भएर बसिरहेको अवस्थाहरू छ। त्यसले गर्दा अब अहिले चाहिँ के छ भनेदेखि उपनिर्वाचनले पनि एउटा सन्देश दियो, एमालेतिर भोट बढेको अथवा एमालेको दुई ठाउँमा जितेको भइसकेपछि अब एकपटक फेरि एमालेको वर्चस्व आउँछ। त्यतिखेर के हुन्छ भनेदेखि प्रचण्डलाई माइनस गर्नको लागि, प्रचण्डलाई कुनै पनि बेला दुर्घटनामा पारिदिनलाई, प्रचण्डलाई भने प्रचण्डको प्रधानमन्त्री पदलाई चाहिँ, प्रचण्डलाई नै होइन है फेरि प्रचण्डको प्रधानमन्त्री पदलाई कुनै पनि बेला दुर्घटनामा पारिदिनको लागि भित्रभित्र जुन मास्टर प्लान बनाएर बसिरहनु भएको छ केपी ओली बा, केपी ओली बालाई अलिकति भारतले ग्लिन्सिङ गर्दै आकाश झिमिक्क गो अहेड भन्ने बित्तिकै एक महिनाभित्र सरकार उलटपुलट भएर केपी ओलीको नेतृत्वमा सरकार बन्न सक्छ। त्यसको सिनेरियो चाहिँ देखाइसके उसले होइन। अब तपाईँ किन देख्यो भने अब यो एमालेबाट गएको होइन अशोक राई, अब एमालेबाट गएको मान्छे एमाले फेरि फर्किन सक्दैनन्, सक्छन् नि त।
कसरी देखियो डाक्टर साहब त्यो सिनारी?
तपाईँले हेर्नु भारतीय लबीका मान्छेहरू बढी त्यहाँ छन् के, अहिले फुटेर गएको पार्टीमा सबै भारतीय लबीको मान्छे छन्। जो जो प्रो चाइनिज छ एउटा पनि त्यहाँ देखाइदिन्छु त, तपाईँले एउटा प्रमाण दिन्छु है त। प्रदीप यादव भन्ने कस्तो डिग्गा हो नि त्यो पनि 12 वर्षको लागि त होइन र। प्रदीप यादवलाई आजभन्दा 5 वर्ष अगाडि उपेन्द्र यादवले एक चीन नीतिको विरुद्धमा दलाई लामासँग भेटघाट गरेको, दलाई लामा कार्यक्रममा गएको भनेर 5 महिना उसलाई, 5-6 महिना उसलाई निलम्बन गरेको थियो। अब हेर्नुहोस् त, अनि त्यो फेरि त उपेन्द्र यादव के रहेछ नि त, चाइनिज फेभरको भइहाले। अनि ऊ के रहेछ, चाइनिज विरोधी रहेछ भने चाइनिज विरोधीहरू सङ्गठित भएर हुनु मतलब के त, भारतको शरणमा जानु होइन त। अनि अब त त्यो हेर्नुहोस्, अब अशोक राईको हेर्नु, अशोक राईलाई अमेरिकाले अशोक राई र उपेन्द्र यादव मिलाइदिएको भनेर मैले पहिले पनि भनेँ। अब त्यसबाट अरू दुईवटा नेताहरू हेर्नुहोस् तपाईँले, वीरेन्द्र महतो भनेर जुन उपेन्द्र महतोको परिवारको मान्छे हो नि त होइन, उहाँको अवस्था चिनसँग राम्रो सम्बन्ध छैन, उहाँको सम्बन्ध भनेको भारतसँग राम्रो छ। अर्को तपाईँले हेर्नुभयो भने सप्तरी 1 नम्बरको त अहिले वन मन्त्री भएको मान्छे होइन, उहाँको पनि नवलकिशोर शाह, उहाँको पनि रिलेसन चाइनासँग त केही पनि छैन, फुटेको पनि छैन।
नवल किशोर शाह,
अब अर्को एकजना हुनुहुन्थ्यो नेपालगञ्ज साइडको इस्तिफाक के भन्ने होइन, हुन्छ नि एउटा हो, उहाँ त भन्नुहुन्छ म चाइना कहिले पनि गएको पनि छैन, कहिले बोलाएको पनि छैन, कुनै नेतालाई भेटेको पनि छैन भने उहाँले स्पष्टीकरण दिइरहनु भएको छ।
इस्तिफाक राई।
उहाँ यी सबै मान्छेको जब अनुहार हेर्नुहुन्छ नि टप लेभलको, यी सबै कि भारतको निकट भएर सम्पर्कमा रहेको कि त अमेरिकाको निकट भएर सम्पर्क, भनेपछि यो अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने हो भने चाइनालाई भारतमा के अरे तराईमा मधेसमा कमजोर बनाउनको लागि यो पार्टी फुटाइएको, यो चाहिँ ग्यारेन्टी छ। फेरि हेर्नुहोस्, त्यसै गर्दा मान्छेहरू चाहिँ विदेशीले कहाँ होला र कुन विदेशीलाई मतलब किन हुँदैन, सानो सानो कुरा सूक्ष्म अध्ययन। नेपालमा त के अरे नेपाल त एउटा राजनीतिक प्लेग्राउन्ड हो, झन् मधेसलाई अहिले प्लेग्राउन्डमा यो घटनाले मधेस ठुलो प्लेग्राउन्ड भएको छ। अहिले तपाईँले हेर्नुभयो भने मधेसको मुख्यमन्त्रीलाई आजभन्दा 2 महिना अगाडि फ्याल्न खोजिरहेको थियो भारतले, तर त्यो मधेसको मुख्यमन्त्रीलाई, तर त्यसलाई चाहिँ कसले डिफेन्स गरेर बस्यो भन्दाखेरि उपेन्द्र यादवले।
उपेन्द्र यादवले त्यो मधेसको गृहमन्त्री के अरे मुख्यमन्त्रीलाई फ्यालेर अर्कोलाई बनाइदिएको भए यो अहिले यहाँसम्म पनि पुग्ने थिएन फेरि। तर उसले के गर्यो भने सबै आफ्नै पोल्टोमा ल्याउने किसिम मान्छेले तयार गरेपछि यो अति भयो भने चाहिँ अब यसलाई नै फ्याल्नुपर्छ भनेर लाग्यो भारत। अब उपेन्द्र यादवलाई कुनै पनि बेला प्रचण्डले हेर्नुहोस् हाम्रो पूर्ण समर्थन छ भन्दा भन्दै पनि केपी ओलीले होइन यसलाई हटाउनु हुन्न भने हामी नै सरकार छोडिदिन्छु भन्ने बेर लाउँदैनन्। उपेन्द्र यादवलाई हटाउनु हुन्न भने केपी ओलीले हामी नै सरकार छोड्छ प्रचण्डलाई भने प्रचण्ड के हुन्छ, बाध्य हुन्छ नि। किनभने त्यो ठाउँमा त अब गोपाल उयोहरूलाई के अरे अशोक राईहरूलाई दिनु पर्यो। त्यसो भएपछि कतै यिनीहरू उतातिर मिलेर अब केपी ओलीसँग सत्ता साझा के अरे केमिस्ट्री मिलाएर भारत नयाँ मित्रता नवीकरण गरेर जान्छ कि भन्ने मलाई मेरो नयाँ थिङ्क सोच भइरहेको छ। हेरौँ अब के हुन्छ।
अब प्रधानमन्त्रीको एउटा अभिव्यक्ति पनि आएको छ कि अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ।
पुरा अवधि भनेको कति हो त? भोलि पुरा अवधि भनेको भएन नि त। पुरा के अरे अनेक गरिन्छ भने कि मान्छे मारेर त होइन, भोट चाहियो होइन, सङ्ख्या पुऱ्याउनु पऱ्यो। अनेक गरिन्छ भने के, मैले तपाईँलाई नयाँ शब्द भन्दैछु, रवि लामिछानेलाई केपी ओली र प्रचण्डले दुईतिरबाट कञ्चटमा पेस्तोल राखेर स्टाइलले अपहरण गरेर आफ्नै इच्छाअनुसार काम गराइरहेछन् अहिले। रवि लामिछाने फुत्त निक्लिने बित्तिकै सरकार चौपट छ। अनि रवि लामिछानेलाई धम्काइ फम्काइ उसले जे भन्छ पनि मान्ने अनि आफ्नो पनि काम गराउने। भने रवि लामिछाने अहिले एमाले र माओवादीको अपहरणमा परिसकेका छन्, तर त्यसको त्यो पार्टीका मान्छेहरूले के हेरेर बसिरहेछन्? यसरी अपहरण गरेर जे पनि साइन गरेर जे पनि काम गर्न थाल्यो भने त जुन जोगी आए पनि काने चिरेको भन्न थालिसक्यो जनताले। कृष्णबहादुर महरालाई पनि हाजिर जमाना छोडिदिएको छ।
होइन, आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन खालको प्रहार काङ्ग्रेस राप्रपाले गर्दैछन्, अब माओवादी एमाले त एक्का भनेर काँध थापेर सहयोग गरिरहेछ हुन्।
त्यो काम थाहा होइन। माओवादी र उसले एमाले आफूमाथि लागेको कर्तुतहरू उस मार्फत पखाल्दैछन् के। युज कसलाई, टुल्स चाहिँ कसलाई प्रयोग गरेको छ भनेदेखि नि, अब यहाँ चाहिँ के छ भनेदेखि नि राजा र महा हुन्छ नि मन्त्री हुन्छ नि चेसमा, राजा र मन्त्री चेसमा चाहिँ यी दुईवटा भएका छन्, केपी ओली र प्रचण्ड। उनलाई चाहिँ ऊँट बनाएर युज गरिरहेछन् क्या, त्यहाँ घोडा बनाएर अथवा ऊँट बनाएर अथवा हात्ती बनाएर उनलाई युज गरिरहेछन् मात गर्नको लागि। अनि दोष कसको देखिन्छ त भन्दाखेरि आम पब्लिकले त रवि लामिछानेले गर्न सकेन भनेर देखिन्छ नि त। अनि रवि लामिछाने बदनाम बनाउनु त हाम्रो लक्ष्य होइन नि त। रवि लामिछानेलाई एक दुईवटा गल्ती, मान्छे छोरा मान्छे हो अथवा मानिस हो नि, एउटा दुईवटा गल्ती हुन्छ, गल्ती नदोहोऱ्याउनु पो त, के गल्ती दोहोऱ्याउनु पो त गलत हो। गल्ती महसुस गरिसक्यो, गल्ती नदोहोऱ्याउनु त मानवको गुण हो नि त।
अनि रवि लामिछाने अथवा गृहमन्त्रीले त क्लिन चिट अगाडि सारिसक्नुभयो त शीर्ष नेताको बैठकमा महान्यायाधिवक्ताको क्लिन चिट। अब एउटा विषय चाहिँ
तपाईँले सुन्नु, महान्यायाधिवक्ताले उहाँले केही गर्नुभएको कहीँ देखिएको छैन भनेर भन्दै हुन्छ, तर बुटबलमा पोखरामा उहाँको नाम छ भने त्यहाँको प्रहरीले फेरि आज हिजै बयान दिइरहेको छ, उहाँले त्यो भनिसकेपछि पनि प्रहरीको भनाइहरू त आइरहेको छ नि, त्यो खण्डन त आएको छैन। फेरि त्यो प्रहरी जसलाई सोधिएको छ त्यहाँ छ कि छैन, प्रहरीले यहाँ यसरी छ व्यवहार भनेर भनेको छ कि त्यो प्रहरीलाई उसले किन यो बोलिस् भनेर कारवाही गर्नु पऱ्यो अथवा उसले खण्डन गर्नु लाउनु पऱ्यो। त त्यता पनि यता के महान्यायाधिवक्ता भन्ने पद भनेको के हो भने अब त्यो त्यसैमा रिसर्च गर्नुपर्ने बेला हो क्या। युनिभर्सिटीको मान्छेहरूले महान्यायाधिवक्ता भनेको के हो त? रबर स्ट्याम्प हो? विवेक हराएको मानिस हो? नजिमियों का कहना है इसी शहर में रहना है, हात्ती खा गई बिल्लीको हाँजी हाँजी करना है भने जस्तो गरेको त उसले पनि। यदि यही सहरमा बस्नुहुन्छ भने अथवा त्यही पदमा तपाईँलाई बस्नुहुन्छ भने ठुलो मान्छेहरूले ए बिरालोले हात्ती खायो हो कि होइन, हो हजुर खायो होला भनेर साइन गरिदिने त्यो नैतिकता हुन्छ मान। भनेपछि ठुलो पदमा जाने मान्छेहरूले के भन्छ तपाईँले कान्टको थ्योरी मैले भन्ने गर्छु क्या, के अरे इम्यानुअल कान्टले के भन्छन्, फ्री will हुनुपर्छ मान्छेको, स्वतन्त्र इच्छा हुनुपर्छ, तर त्यो मानवीय मूल्य मान्यता विवेक यस सबै कुराहरूको लाई सँगसँगै लिएर हिँड्नुपर्छ। मानवीय मूल्य मान्यता विवेक त्यही हो त महान्यायाधिवक्ताज्यू। उहाँ जिल्लामा भनिरहेको छन् प्रहरीहरू यसरी मुद्दा आएको छ भनेर, अनि तपाईँ चाहिँ केही पनि आएको छैन भनेर लेखेर दिनुहुन्छ। त्यो साइन हेर्दाखेरि तपाईँको घर परिवारले तपाईँलाई के भन्छ, तपाईँको इष्टमित्रले तपाईँलाई के भन्छ, अथवा हामी बौद्धिक मान्छे तपाईँलाई के भन्ने, वाह राम्रो गर्नुभयो भन्ने मिल्दैन नि त भन्नु त। कम्तीमा आफ्नो नैतिकता केही गर्न सक्नु भएन भनेदेखि पद छोडेर जानुहोस् न, धेरै ठाउँ छ नि तपाईँले गर्नु सक्ने ठाउँ त। तर तपाईँहरू चाहिँ लालची टाइपले त्यहाँ बसेर जे पनि गरे फेरि चिठी दिएको हो कि थाहा छैन, मैले चिठी त हेरेको छैन है, फेरि फेसबुकमा हालेन, मलाई चिठी नै क्लिन चिटै दिइसक्यो भनेर।
अनि क्लिन चिटको कुराहरू आइरहेछ नि,
घरि घरि प्रधानमन्त्रीसँग क्लिन चिट लिने, घरि आइजिपीसँग लिने, घरि महाने जनतासँग ल्याउ न क्लिन चिट।
न्यायालय क्लिन चिट दिने काम कसको हो त? न्यायालयको हो।
हो, यो एउटा विषय नि डाक्टर साहब कि जस्तो राज्यका जुन जुन निकाय हो त्यो त्यो निकायले चाहिँ क्लिन चिट दिने, जस्तै प्रहरी प्रमुखले हो उहाँ विरुद्ध आएको थियो उजुरी, हामीले हेऱ्यौँ तर उहाँ निर्दोष भनेर क्लिन चिट दिने, प्रधानमन्त्री स्वयंले संसदमा उभिएर क्लिन चिट दिने, केपी शर्मा ओलीले एउटा व्यक्ति लक्षित छानबिन समिति हैट भने भने गर्ने, अब महान्यायाधिवक्ता कार्यालयले पनि क्लिन चिट दिइसकेको परिस्थिति, यी निकायले चाहिँ होइन भन्ने, अनि काङ्ग्रेस राप्रपा चाहिँ किन होइन रवि लामिछाने भनिराख्ने, जबकि त्यहाँ विषय त उठेको रहेछ नि त, व्यक्ति केन्द्रित होइन समग्र समस्या केन्द्रित गरेर छानबिन समिति गठन गरौँ भन्दा हुँदैन, रविमा माथि भन्ने अड्डी के कस्तो हो?
होइन, तपाईँ यसो हो, रविको कुरा छैन भनेर तिनीहरूले भनेपछि काङ्ग्रेसले मान्नुपर्छ भन्ने छैन नि त, हामीले पनि मानिदिनुपर्छ भन्छ नि। ती तिनजनाले त राजनीतिक गफ गरेको। अब हामीले के अदालतले भनेको चाहिँ म मान्छु, फेरि उनीहरूले फेरि प्रधानमन्त्रीहरूले भने प्रधानमन्त्री न्यायिक निकाय होइन, प्रहरी पनि अदालतमा पेस गर्नुपर्छ, 24 घन्टाभित्र मान्छे लगेर पेस गर्नुपर्छ। अथवा त्यो महाधिवक्ता पनि लगेर के भन्छ नि, उसले पनि लगेर दिने भने त्यही अदालतमा। जब अदालतमा गएर अदालतले निर्णय गरिदिन्छ नि क्लिन चिट दिने, त्यसपछि हामी दोहोऱ्याएर कहिले पनि भन्दैनौँ। हामी के भन्छौँ भने काङ्ग्रेसले गलत आरोप लगाएको रहेछ, त्यहाँको मान्छेले गलत आरोप लगाएका रहेछन्। अब तपाईँ हेर्नु, कान्तिपुरमा छापिएको बिल भरपाई नै फेक हो त? त्यसो भए उनको नाम लेखेर छापेको जुन बिल भरपाई यति पैसा लिएको भनेर, त्यो त कति सूचनाको हक अन्तर्गत रहेर मागेर लिएको छ नि त बिल भरपाई त। कुनै पोखरा महानगरपालिकामा छ त्यो बिल भरपाई, उनीहरूले लगेर छानबिन गर्न राखेको, कुनै बुटवलमा प्रहरीकोमा छ। यी सबै हेर्दा के देखिन्छ भनेदेखि नि दालमा कुछ काला है भन्ने छ, तर नेपाल हो। हेर्नुहोस्, न्यायालयमा गएर पाइन्छ मुक्ति, किनभनेदेखि सालनाम पुडासैनी मारेको केसमा उनले बोलेकै त भिडियो त आयो त, उनी सफाइ पाए। अब हामीले त्यसैमा केसमा उसलाई अल्झाउनु भन्ने भन्दैनौँ नि त हामीहरू। त्यसैले गर्दा मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, हेर्नुहोस् त सहकारीको बारेमा त कहिले रिपोर्टै नै गरेको थिएन रवि लामिछानेले, के रहेछ रहस्य खोज्नुहोस् न, किन चाहिँ गरेनन् भनेर। अब तर यहाँ के छ भनेदेखि लाटो देशमा गणतन्त्री हुन्छ, यहाँ त जसले गफ हाँक्न सक्यो, जसले चिच्याउन सक्यो ऊ चाहिँ जित्ने हुन्छ यहाँनिर हेर्नुहोस्। त्यसैले रवि सही पनि होलान्, किन म न्यायालय होइन, त्यसको सही हो कि गलत हो छुट्याउने मान्छे म विजय मिश्र होइन। रविलाई सही हो कि गलत भनेर छुट्याउने मान्छे त्यो रवि के अरे प्रधानमन्त्री पनि होइन, त्यो महाधिवक्ता पनि होइन, आइजी पनि होइन, त्यो न्यायालय भएकोले न्यायालयसम्म जाने वातावरण। जसरी अहिले तपाईँले हेर्नुभयो भने नि, कैलाश सूर्यले न्यायालयमा मुद्दा हालेको छ नि त, मलाई यसो गर्न आँट्यो भनेर। अब मलाई यसरी चाहिँ बेइज्जत गऱ्यो भने म यहाँ न्यायालय मुद्दा हाल्नु नि त गएर गृहमन्त्रीले त्यो गरे हुन्थ्यो नि त। न्यायालयबाट क्लिन चिट लिनु पऱ्यो क्या। न्यायालयबाट क्लिन चिट लिने काममा रवि लामिछाने जुन दिनसम्म जाँदैन तबसम्म हामीले यो कुराहरू डिस्कसनहरू गरिरहन्छौँ, भइरहन्छ। हिजो अस्ति रमेश लेखकले पनि भनेको, हिजो भनेको सुने मैले, उहाँले क्लिन चिट लियो भने नै राम्रो हुन्छ, नत्र सधैँको लागि बदनामी रहिरहन्छ। एउटा सांसदले लिनुपर्ने, एउटा गृहमन्त्रीले, एउटा उप प्रधानमन्त्रीले लिनुपर्ने त्यो पनि हो है भनेर उहाँले भनिरहनु भएको छ भनेदेखि त्यसमा केही दम चाहिँ छ है। फेरि अब तपाईँले हेर्नुभयो भने ठिकै छ, सरकारले पनि के गर्नु पर्यो, काङ्ग्रेसले मान्दैन मान्दैन, तर एउटा आयोग गठन गरिदिनु पर्यो, प्रक्रिया सुरु हुन्छ नि त। उनको नाममा राखेर यदि उनी गलत छैन भनेदेखि उनले क्लिन चिट पाइहाल्छन्।
हजुर,
आयोगले प्रायः मान्छेलाई सफाइ नै दिने गरेछ, कसैले पनि फसाउने गरेको छैन। सुन आयोगको आयो प्रतिवेदन, त्यहाँ कुन चाहिँ नेता परेछ, सबै त कर्मचारी र प्रहरीलाई मात्रै हालेको छ, देख्नु भएको छैन। त्यसै गरी यो सबै कुरा हेर्दा के देखिन्छ भने अहिलेको अवस्थामा हिम्मत गरेर रवि लामिछानेले कम्तीमा सहकारीको चिट क्लिन गरेनन् भने मिलनको जस्तो हालत देशभरि हुनसक्छ है। 84 चुनाव भनेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको अरू नेताहरूले बुझ्नु पर्यो, किनभने त्यसभित्र धेरै घिउ हामीले एकदम मनपर्ने, आँखामा हाल्दा पनि नबिजाउने खालको धेरै क्याडरहरू त्यो पार्टीमा हुनुहुन्छ, जसले देशलाई कहाँ पुऱ्याउँछु भन्ने सपना देख्नुभएको छ, अझ राम्रो पुऱ्याउँछु भनेर। अब उनीहरूलाई त्यो रविको बारेमा थेग्न डिफेन्स गरेर बसिरहनु त फुर्सद छैन नि, उनीहरूलाई लम्किन दिनुपर्छ। त्यो लम्किन दिनको लागि रविले बाटो क्लियर गरिदिनुपर्छ भन्ने मेरो मान्यता
त्यो क्लियरेन्स भनेको चाहिँ समिति गठन गरेरै मात्रै हुने हो डाक्टर साहब?
हो। त्यो त अनि विपक्ष जसले विरोध गर्छ त्यो समितिमा गयो हुन्छ जाने नि, समिति गठन गर्छ, समिति गठन गर्ने बित्तिकै उनी आरोपित हुन् भनेर प्रमाणित त हुँदैन नि त।
अनि देशभरका समस्याहरूको चाहिँ सहकारी त एउटा रवि लामिछाने मात्र जोडिएको होइन, अन्यत्र पनि सबैतिर छन् भने राप्रपाको सांसदको छ अन्य पनि छ भने त्यो देशभरकालाई जोड्दाखेरि के फरक पर्यो त?
होइन, तपाईँ सुन्नुहोस्, होइन तपाईँले हेर्नुहोस्, सबभन्दा बढी त रविकै पार्टीको मान्छे को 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 3-4 जना देखिसक्यो। अब तपाईँले त्यही ढाकाराम भन्ने मान्छे, के ढाका के श्रेष्ठ भन्ने मान्छेले 50 लाख समानुपातिकमा आउँदा दिएको, त्यो पनि सहकारीबाट निकालेर दिएको। अनि पछि मन्त्री हुँदा पनि फेरि पैसा पैँचो मागेको कहानी भएपछि उसलाई चट गरे। जोसँग पनि एउटा एउटा सहकारी के चार, जोसँग भन्दा पनि 4-5 जना है, त्यो पार्टीभित्रको 4-5 जना पदाधिकारीहरू तथा केन्द्रीय कमिटीको मान्छेहरू कुनै न कुनै सहकारीमा इन्भल्भ भएको देखियो, वीरगन्जको भएदेखि लिएर बुटवलको अथवा पोखराको अथवा काठमाडौँको। यसले गर्दा के देखियो भनेदेखि यी सहकारीमा मस्ती गर्ने पल्केकाहरूलाई त लगाउनको लागि रवि लामिछानेको नाउँ पनि त्यहाँ, किन तपाईँ यति ऊ त गृहमन्त्री छन् अनि उनको नाउँ नराख्यो भने चिप्लाएर अर्को त्यो रिपोर्ट ल्याइदेला, नामै राखेपछि उसको बारेमा रिपोर्ट। जस्तो तपाईँलाई बताएँ, एउटा घटना सुनाइदिन्छु। राजा महेन्द्रले के गर्यो भने नि यो बागमती के अरे यो गण्डक सम्झौता हुँदाखेरि भारतसँग राजाले के भन्यो भनेदेखि त्यहाँनिर यो वाल्मीकि आश्रमको नजिक भनेर लेख न त्यहाँ बेहोरा भन्दाखेरि वाल्मीकि आश्रमको नजिक भनेर लेख्नै मानेन भारतले। त्यो वाल्मीकि आश्रम छ नि त, तर त्यो लेख्नै मानेन, किन त्यो प्रमाणित त्यहाँ हुन्छ भनेर उसले लेख्न मानेन। नमानेपछि उसलाई रिस, राजालाई रिस उठ्यो महेन्द्रलाई, के भन्यो भने अनि आयोग एउटा छानबिन के अरे अनुसन्धान गर्ने टोली पठाइदियो अरे इन्डियाबाट भने वाल्मीकि आश्रम हो कि होइन त्यो भनेर प्रमाणित गर्नलाई बुझ्नलाई आर्काइभ हेर्ने हुन्छ नि, पुरातत्वविदहरूलाई विज्ञहरूलाई बोलाए, पैसा खर्च गरेर राजाले, नेपाल सरकारले आए उनीहरू आएर हेरेर त्यहाँ पुरातत्वको केही भेटिएन भनेर लेखे। अनि राजाले के भन्यो थाहा छ, तपाईँलाई के भनेर बोलाएको थियो भने वाल्मीकि आश्रम हो कि होइन भनेर हेर्नु बोलाएको नि, वाल्मीकि आश्रम होइन भनेर लेख्नु न शब्द त्यहाँ, त्यो पो लेख्नु पऱ्यो भने राख राख पारेर राजाले, तर तिनीहरू लेख्नै मानेन। हेर्नु नियत बस, किनभने तिनीहरू उनीहरूलाई अब भारतले अराएको छ, अनि उसले वाल्मीकि आश्रम हो कि होइन हेर्न आउनु भनेर बोलाएको मान्छेले त हो अथवा होइन लेख्नु पऱ्यो नि त। वाल्मीकि आश्रम हो कि होइन, होइन पनि लेख्न सकेनन्, हो त लेख्ने कुरै आएन। वाल्मीकि आश्रम भन्ने डकुमेन्टमा कहीँ लेखेनन् तिनीहरूले, किनभनेदेखि त्यो प्रमाणित हुन्छ भनेर राजाले त्यस्तो गरेर घुमाएर गर्दा पनि नलेखिकन गए, त्यसले गर्दा त्यो ढिलो भयो। पछि तपाईँ थाहा छ, पछि त्यसलाई कसले गरिदियो भने बीपी कोइरालाले त्यसलाई स्वीकृति गरिदियो। अब त्यस्तै हो क्या अहिले पनि रवि लामिछाने नाउँ हाले भने बल्ल उनमाथि फोकस भएर आन्दोलन के उसले रिसर्च गर्न सक्छ। त्यहाँ मेरो नाउँ छैन मनिर किन आएको भनेर त्यसले आएको प्रतिनिधिहरूलाई उसले त्यहाँ ढाँटेर पठाइदिन सक्छ नि त। आएको प्रतिनिधिहरू के भने उसलाई नजिक रहेर केन्द्रित भएर खोज्नुभन्दा तपाईँले एउटा एङ्गल हुन्छ नि फोकस तपाईँले छोडिदियो भने त कहाँ हुन्छ, अन्त गएर सोलुको खोज्न थाल्छ त्यसले, त्यहाँ त तोक्नु पऱ्यो यो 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 सहकारीको यो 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 व्यक्तिमा केन्द्रित गरेर अनुसन्धान गर्ने भनेर तोक्नु पऱ्यो के।
होइन, त्यो त आयोगले छानबिन गर्दै जाँदा दोषी देखिए त अटोमेटिक तान्न मिलिहाल्छ नि, त्यो सम्बन्धी छानबिन आयोग भनेपछि।
एउटा रवि लामिछाने सुन्नु, एउटा रवि लामिछाने मात्रै होइन, सुन्नु रवि लामिछाने सुन्नु होइन मिल्दैन त्यसरी, त्यहाँ मिल्दैन, उनीहरूले आउनु जानै दिँदैनन्, त्यहाँ पर्नै दिँदैनन्। त्यही उच्च समिति आएको छ खोइ त, कुनै नेतालाई पारो सुन तस्करमा, नेताको तपाईँ रिपोर्टिङ गऱ्यो भने यो नेताको रहेछ, यो नेताको हात रहेछ, यो नेताको हात रहेछ, त्यत्रो रिपोर्टिङ गर्नुभयो, त्यत्रो पत्रिकामा आयो, तर के गर्यो उसले, उसलाई के दिएको थियो भने नेता बाहेक छानबिन गर भनेर दिएको थियो होला। अनि आयोगले के गर्यो, आयोगको प्रतिवेदन के आयो, नेताको कहीँ नाउँ आएन, दायरा तोकिदिएको हुन्छ नि त्यहाँनिर। त्यो भएर त्यहाँ के गर्नु पर्छ भने आयोग बनाउँदाखेरि रवि लामिछाने एक्लै होइन, म भन्छु एक्लैलाई पनि होइन, फल्ना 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 सहकारीमा विवादमा मुछिएका नामहरू फल्ना फल्ना भन्ने एक दर्जन नाउँहरू हुनसक्छ त्यहाँनिर, सहकारीको नाउँबाट मुछिएका, कसैले आरोप हालेका, जाहेरी हालेका अथवा त्यो स्लिपमा देखिएका नामहरू जुन हुन्छ ती नाउँहरूमध्ये यो यो नाउँ भने एक दर्जनको नामहरूसहित एक दर्जन त्यो सहकारीहरूको नाम आएर यसमा फोकस भएर केन्द्रित भएर गर्नु भनेर दियो भने बल्ल त्यसले ठ्याक्क सही कुरा ल्याउन सक्छ। उद्देश्य पहिले क्लियर हुनु पऱ्यो क्या, उद्देश्य भेग राखिदिनु भने पहिले त्यसले के गर्छ भनेदेखि अनि उसलाई दायरा तोकिदिएको हुन्छ, उसलाई नेतानेरी पस्नै पाउँदैन, झन् उप प्रधानमन्त्री पस्नै पाउँदैन त्यसले। त्यसो गर्दाखेरि त्यसले टाइँ टाइँ फिस हुन्छ, त्यसको त्यो आयोगको प्रतिवेदन फेरि काम नलाग्ने हुन्छ। त्यसले गर्दा पनि रवि लामिछाने एक्लै पनि होइन, जीबी राई पनि, रवि लामिछाने पनि, अरू अरू को को छन् त्यहाँ मिडियामा धेरै आएका नाउँहरू अथवा प्रमाणहरूमा डकुमेन्टहरूमा देखिएको अथवा कम्प्युटरमा,
हो, त्यो जीवी राई व्यक्तिलाई पक्रिनलाई रवि लामिछानेले अथवा गृहमन्त्रीले मलेसियाका गृहमन्त्रीसँग सहयोग मागेको कुराहरू आइरहेछन्।
त्यही त त्यो रेकर्ड सार्वजनिक गर्नु पऱ्यो क्या, के बोल्यो भनेर थाहा चाहियो हामीलाई, अनि विश्वास लाग्दैन। तर
मलेसियाकै गृहमन्त्रीले सुरक्षाको विषयमा, आप्रवासी कामदारहरूको हितको विषय लगायतका विषयमा कुराकानी भयो भनेर त उनले हालेका छन्। नेपालबाट त अझै एक हप्तापछि पो सार्वजनिक।
त्यही त उसले हाल्यो भने त रविको बारेमा कुरा भयो भने त्यसले हालेको छैन नि त, उसले त्यहाँ र जीबीको बारेमा कुरा गरेर हालेको छ त्यहाँ छैन नि त।
जीवीको बारेको छैन।
अनि अर्को के कुरा गर्ने, जीबीको बारेमा कुरा गऱ्यो भनेर हुन्छ, उसले त उसलाई मात्रै होइन अरू ठाउँमा धेरै ठाउँमा कुरा गऱ्यो होला नि, किनभने अब एउटा गृहमन्त्री हो नि त, यसो गरिदिनु पऱ्यो भनेर बुझ्नलाई गऱ्यो होला नि त। तर जीबी राईकै कुरा गऱ्यो भने रेकर्ड चाहियो नि त, उसले त हालेको छैन। तपाईँ त्यो न्युजमा, मलेसियाको न्युजमा जीबी राईको पनि कुरा गऱ्यो भन्ने भने ल धन्यवाद रविजी भन्छु, तर उसले पनि भनेको छैन, यिनले त्यहाँ कुरा गरेको रेकर्ड सार्वजनिक गरेका छैनन्। त्यसो भएपछि कसरी पत्याउनु, पत्याउनै सकिँदैन।
त्यसो भए जबसम्म जीवी पक्रिन्नन् तबसम्म,
जीबी राईलाई पठाऊ भनेर गृहमन्त्रीलाई यहाँ गृहमन्त्री त्यहाँ गृहमन्त्रीलाई पठाएको चिठी, त्यो चिठी चाहिँ हेर्न पाइयो भने अथवा न्युज बन्यो यसरी चिठी पठाए उनकै नाउँ फोकस गरेर भन्यो भने चाहिँ अनि बल्ल हामीले पत्याउनुपर्छ।
यसको अर्थ डाक्टर साहब जबसम्म जीवी पक्रिन्नन् तबसम्म त्यसको वास्तविकता के हो आउँदैन बाहिर।
होइन, त्यो त आउन सक्छ, जीबी पक्रे पनि नपक्रे पनि जीबी बाहिर बस्यो भने जीबीलाई यति जरिवाना, उनको यति सम्पत्ति लिलामी गर्ने के के प्रोसेस छ त सरकार छैन र? सरकारले जीबी एउटा व्यक्ति नआइकन सरकार कहाँ राजा मऱ्यो भने राज्य शून्य हुँदैन, हुन्थ्यो, अर्को चाहिँ राजा हुन्थ्यो त होइन भन्नु न। अनि म जाब त जीबी नआए पनि
होइन, अरू त पक्रेर अनुसन्धानै छ त, दिपेश पुनदेखि को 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 को
होइन, त्यो धेरै अझै धेरै बाहिर छन्, त्यो तिनीहरू मात्रै होइन अरू धेरै बाहिर छन् हेर्नुहोस्। तर नेपालको कानुन फितलो छ, 5 अरब घोटाला गर्छन्, 1 करोडमा सल्टिन्छ। त्यो चाहिँ कानुन फेरि अब के गर्नु पऱ्यो भने कानुन पनि रिथिङ्क गरेर बनाउनु पऱ्यो, कानुन संशोधन गर्नु पऱ्यो, विधेयकहरू नयाँ लानु पऱ्यो। र त्यस अन्तर्गत उनीहरूको सम्पत्ति लिलामी गर्नेमा ल्याउनु पऱ्यो के। मुखले भन्छन् पर्छ के उसले म उनीहरूको सबै सम्पत्ति लिलामी गरेर भए पनि सबैको तिर्छु भन्छन्। कहिले तिर्ने त? सुरु गरौँ न, सम्पत्तिको त त्यहाँ छ त, एउटाको सम्पत्ति बेचेर सुरु गर्नु त गरेको गफ मात्र दिएर हुन्छ। 100 मान्छेलाई म ल्याउँछु चुनाव जित्ने भनेर चुनावमा भाषण गरेको थिएँ, अनि त्यही भाषण रविले के गरे पछिबाट टिकट काट्नै आउने भन्ने कुन चाहिँलाई एउटा डायलग दिएको थिएँ। त्यसरी भनेर हुन्छ नि कुरा बाहिर हुन्छ। त्यही भएर रविले के गर्यो भने मैले पहिले के बोलेको थिएँ, के वादा गरेको थिएँ, त्यतातिर म फोकस हुनु पऱ्यो भनेर जानु पऱ्यो क्या। वादा एकातिर छ अनि गर्छन् के त भने हाजिरी जमाना छोडिदिन्छन् कृष्णबहादुर महरालाई, अनि त्यसको डिफेन्स गर्छन् क्या अब फेरि धेरै बिरामी पर्नु त्यो औषधि खानुभएको थियो, घरमा सुरक्षित हुन्छ कि हस्पिटलमा सुरक्षित हुन्छ मान्छे?
होइन। अनि गृह मन्त्रालयले नै अब एउटा 3 बुँदे निर्देशनै जारी गर्यो नि, अब त यो पक्राउ पर्ने बित्तिकै अस्पताल बस्न नपाउने सन्दर्भमा 48 घन्टाभन्दा बढी राख्नु पर्यो भने चिकित्सकले चाहिँ नि सिफारिस गर्नुपर्ने, अनि यो प्रेसर र उच्च रक्तचाप, यो प्रेसर त्यही त यो उच्च रक्तचाप र सुगर सम्बन्धी रोग भएकाहरूको चाहिँ नि अब नियन्त्रणमा छ भनेदेखि चाहिँ अस्पताल राख्नु नपर्ने, यी जे जे कुराहरू आए नि डाक्टर साहब कि अस्पतालको पाटोमा गृहमन्त्रीले
होइन त्यो सुधार्न होइन, सुधार्न खोजेको फेरि केही कुरा राम्रो ल्याउनु खोजेको ठिकै हो, रविलाई धन्यवाद दिनुपर्छ गृहमन्त्रीको हैसियतले केही कुरा सुधार्न खोज्दैछन्। तर माछा उम्किहाल्यो, ठुलो माछा पक्रेछु भन्थे, अब ठुलो माछा कार्टुन मान्छेले बनाउनु छोडे, किन ऊ आफै ठुलो माछा हुन थाल्यो। अब त गृहमन्त्री आफै ठुलो माछा हुन थाल्यो।
गृहमन्त्री
अब यो भइसक्यो नि।
प्रकारान्तरले त्यो तथ्यलाई स्थापित गर्छ
त्यही मैले त यसमा के कल्पना गरेँ तपाईँलाई अघि पनि भने, एमाले र माओवादीबाट अपहरण परेका छन् रवि लामिछाने र उसलाई जे मन लाग्यो त्यो दुईवटा पार्टीलाई त्यही गराएर उस मार्फत गराइरहेका छन्। यसले भविष्यमा घाटा हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गोला हो के, त्यहाँ सुमनालाई पनि घाटा हुन्छ, मलाई त्यो माया लागिरहेछ क्या, हुन्छ नि एउटा किसिमको। अथवा त्यहाँनिर अर्को हाजी हुनुहुन्छ उहाँलाई पनि घाटा हुन्छ, किन त्यस्तो एउटा ब्रान्डेड मान्छेहरू त्यहाँ जो छन् त्यसभित्रको, अथवा तपाईँले त्यो एउटा के अरे डाक्टर हुन्छ नि अर्को त्यहाँ हाम्रो ललितपुर जित्नुभएको होइन, उनीहरू त्यस्तो फ्रेस मान्छेहरू राम्रो गरौँ भनेर लागिरहेछन्। तिनीहरूको अगाडि त अब रविले भन्छन् मेरो कारणले भोट आयो, मलाई के लागिरहेछ भनेदेखि त्यो सहकारीको ग्याङले भोट दिलाइदिएको रहेछ त्यतिखेर। जहाँ जहाँ सहकारीको राम्रो वर्चस्व थियो त्यहाँ बढी भोट आएको छ। अब सहकारीको ग्याङ बोलाएर भागे, अब भोट घट्छ। तर त्यस्तो भोटलाई कम्पेन्सेसन गर्न अथवा त्यसलाई मेकअप गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो काम गरेर जानुपर्छ। त्यो राम्रो काम भनेको एउटा त संसद समिति बनाएर भए पनि छानबिनको दायरामा जानुपर्छ र त्यसबाट क्लिन चिट लिनुपर्छ रविले, त्यो चाहिँ वाह क्या राम्रो हुन्छ। दोस्रो त के भनेदेखि रविले अरू मान्छेलाई पठाइदिएर, सिके राउतले आफू गएको छैन नि त, अरू मान्छेलाई पठाएर पनि भइरहेछ। जुन पनि
भनेको सरकारमा।
विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति जुन रविमा देखियो त्यो त शेरबहादुर देउवाभन्दा कम भएन, केपी ओली प्रचण्डभन्दा पनि कम भएन भने जुन जोगी आए पनि कानै चिरेको रहेछ भने मान्छेले भन्न थालिसके। यस्तो अवस्थाबाट बच्नलाई रविलाई त म भन्न सक्दिनँ, किनभने उनको त आफ्नै केही कमजोरीहरू त्यसले गर्दा उनले त्यो गर्न सक्दैन होला। तर त्यो पार्टीका क्याडरहरूले निष्पक्ष ढङ्गले हृदयलाई साँची राखेर विवेक, म त मैले एउटा विवेकीकरण अभियान पनि चलाएको छु कि मैले फेरि मान्छे विवेकशील हुनुपर्छ, विवेकहीन भएर कुनै काम गर्नु हुँदैन भन्छु। विवेकशील भएर त्यो पार्टीका मान्छेहरूले केही कुरा गरून् जसले गर्दाखेरि रविलाई आफूले क्लिन चिट लिनलाई बाध्य बनाउन कन्भिन्स गर्ने काम उनलाई गरून्। नगरे भने देश एक त त्यत्तिकै सतीले सरापेको देश भन्ने छ। अहिले पनि हामी भन्छ यो सतीले सरापेको देश हो।
डाक्टर साहब, अब अहिले यो पछिल्लो समय कान्तिपुरले रवि लामिछाने खेद्थ्यो, अब अहिले कान्तिपुर रवि लामिछाने देखेर तर्सिने परिस्थितिमा पुग्यो, किनभने कैलाश सिरोहियाको नागरिकता नै कान्तिपुर पब्लिकेसनको पाटोमा काठमाडौँको, हिमालयन रिइन्सुरेन्सको पाटोमा नम्बर फरक, यद्यपि त्यसमा केही प्रष्टीकरण उहाँले दिनुभएको छ, अनि उता धनुषाबाट जारी भएको नागरिकतामा एउटै नम्बर दुई व्यक्ति, यी जुन खालका कुराहरू आइरहेछ नि डाक्टर साहब।
नम्बर चाहिँ कहिलेकाहीँ लेखिदिँदाखेरि मिस्टेक गर्ने कर्मचारी पनि गर्छन्। मैले एक दुईवटा कुरा किन रवि लामिछाने पनि आफै पनि दुधले धोएको चोखो होइनन् र कैलाश सिरोही पनि आफैले दुधले धोएको चोखो होइन, दुइटैमा केही केही कमजोरीहरू छ। अनि त्यो कमजोरी कसको के छ एक्लै अर्काको उदाङ्ग पार्छन्, हामी थपडी बजाएर बस्ने हो। ल उसले पनि ल्याएछ, उसले पनि ल्याएछ भन्ने मात्रै हो। तर तपाईँ जहाँसम्म हेर्नुहोस् न के भन्छ, कतिसम्म भन्छ नि, त्यो उसले लिएको प्रतिलिपिमा उतातिर ढड्डामा साइनै गरेको छैन अधिकृतले भन्छन्। अनि त्यो दोष पनि कहीँ रवि उसको हो त सिरोहीको, त्यो ढड्डामा साइन गर्छ कि गर्दैन भने उसले हेर्दैन नि त, आफ्नो नागरिकतामा साइन सक्दैन हेर्नु त।
तर अहिले अर्को जुन नयाँ अलिकति विषय अझै अगाडि बढेर काठमाडौँमा बाट जारी भएको नागरिकता नम्बर खास गरी कान्तिपुर टेलिभिजनमा र कान्तिपुर प्रतिष्ठानमा, कान्तिपुर मिडिया नेटवर्कमा, त्यो दुईवटा त्यो सेक्टरमा काठमाडौँबाट जारी भएको नागरिकता नम्बर 328 नम्बरको जारी मिति पनि छैन, कुनै अरू रेकर्ड राखिएको छैन भन्ने कुराहरू आयो। उता हिमालयन रिइन्सुरेन्सको पनि विवादकै कुराहरू रह्यो। उता अब धनुषाबाट अर्को नागरिकता नम्बरको त प्रश्न छँदैछ डाक्टर साहब, यसले त उहाँलाई पनि विवादको घेराभित्र राख्यो नि ठ्याक्कै।
सुन्नुहोस्, नागरिकता दिने कुरा नै त्यो सिडिओको अधिकारको भित्र छ अहिले। पहिले पहिले के अञ्चलाधीश पनि दिन्थ्यो, हो तपाईँलाई बताइदिन्छु होइन, मैले अञ्चलाधीश दिएको नागरिकता पनि देखेको छु। अनि फेरि सर कर्मचारीहरू यताउता भयो भने उनीहरूलाई चाहिँ जहाँनिर पाएको बसाइँ सरेर गएर ल्याइसकेको भए फेरि उसले भोटर लिस्ट ल्यायो भने बसाइँ सरेर ल्याएको भए मेरो चाहिँ त्यो नागरिकता चाहिँ खिचेर मेरो बसाइँ सराई भएको ठाउँको ठेगाना हालेर अर्को नागरिकता दिनु भने पनि पाइन्छ। अब त्यसो के गरे मैले त्यो प्रक्रिया बुझेको छैन है। त्यसमा तपाईँले त्यसो गर्दा नागरिकता दुईवटा छ तिनवटा छ भन्ने कुरा चाहिँ एउटा नागरिकता पहिले भयो प्रतिलिपि अर्को ल्याए त्यो हरायो अथवा त्यो पुरानो भयो झुत्रो भयो, अनि पहिले काहीँ पेस गरे त्यो पुरानो, अनि नयाँ ल्याउँदा त्यो नम्बर सादा मिसो।
अनि यो देशभरबाट नागरिकता डाक्टर साहब बसाइसराई एउटा पाटो होला, जिल्लै पछि मान्छेले बसाइसराई गर्दा भने जिल्लै पछि नागरिकता ग्रहण गर्दै जान्छ,
त्यो त तपाईँले के भने नेपालमा होइन दिल्ली पैसा गराउनु गर्दैन, तर त्यही नागरिकता नम्बर राख्नुपर्ने हो। नागरिकता नम्बर चाहिँ तर यहाँबाट दिन सक्छ, नागरिकता नम्बर त्यही राखेर ठेगाना चेन्ज गरिदिन सक्छ क्या, त्यो ठेगाना लेखिदिनु हुन्छ नि,
त्यो ठेगाना मात्रै चेन्ज हुन्छ, जारी जिल्ला त।
मिति हुन्छ त्यही हुन्छ, उतै हुन्छ, त्यो पहिले जहाँबाट गऱ्यो त्यही हुन्छ। अब त्यसो गरेको चाहिँ भने त्यसो गरेका छन् भने तपाईँलाई बताइदिन्छु है के हुन्छ भने नि, त्यसो हो भने त फेरि त्यो धीरेन्द्र यादव भन्ने थियो एउटा, सुनसरीबाट पनि नागरिकता लिएको थियो, सप्तरीबाट पनि नागरिकता लिएको थियो भन्ने छ। एउटा सुब्रतो बिन भन्ने डन थियो एउटा, झुम्का जेलमा भाग्यो, उहाँ उता बङ्गलादेशको नागरिकता थियो, तर उसले के गर्यो सुनसरीबाट नागरिकता लिइरहेको थियो। भने यहाँ त नागरिकता बिक्री हुन्छ नि त नेपालमा। मैले भने होइन, केपी बालै भन्नुहुन्छ बोर्डरमै चक्लेट बाँड्दैछ नागरिकता बाँड्छन् भनेको थियो नि त। अब त्यही चक्लेट बाँड्दैछ नागरिकता बाँड्ने क्रम गर्ने मान्छे को हो त? म विजय मिश्र त होइन, कैलाश सिरोही पनि होइन। नागरिकता बाँड्ने निजामती कर्मचारीहरूलाई कारवाही गर्ने यहाँ प्रणाली नै छैन। जसले नागरिकता दियो डुप्लिकेट मान्छेलाई, नक्कली मान्छेलाई, त्यसलाई कारवाही गर्ने नेपालमा कानुन नभएकोले पनि यहाँ ब्रह्मलुट भइरहेको छ। मसँगै सयौँ प्रमाणहरू छ जुन चाहिँ नागरिकता डुप्लिकेट दिएको छ भने थाहा हुन्छ, तर कारवाही गर्ने निकायमा त्यो जसले साइन गर्यो त्यसलाई कारवाही गर्ने यहाँनिर खै प्रक्रिया छैन। अब त्यो कानुन बनाउनु पऱ्यो। अब त्यो चाहिँ कसले गर्नु पऱ्यो? रवि लामिछानेले गर्नु पऱ्यो। अब रवि लामिछाने आफै नागरिकता केसमा चैट भएको मान्छे 32 दिनमा, किनभने उसले पनि उताको नागरिकता लिइसकेपछि यताको नागरिकता त्याग गरेको अथवा उताको नागरिकता छोडेपछि यताको नागरिकता फेरि लिनलाई निवेदन दिने काम त जाँदै गरे। पत्रकारले जे गरे पनि भन्ने भएको छ क्या, पत्रकारले जे गरे पनि हुन्छ भन्ने कुरा रवि लामिछाने लागू भएको छ र कैलाश सिरोही पनि लागू भएको छ। त्यसैले यहाँ दुर्दशा भएको छ। नियम त उनीहरूलाई लाग्दै लाग्दैन कि त्यसो धुरोबाट आएको मान्छे हो नि त, के अरे आकाशबाट झरेका त्यो उहरू त होइनन् तिनीहरू। उनीहरूले पनि नियम कानुनलाई त पुरा गर्नु पऱ्यो नि, त्यो नगरिदिएकोले अहिले यो सबै इदम भ्रष्टम उदम भ्रष्टम भएको हो। यो चाहिँ व्यथितिको देश हो, त्यसैले भनिन्छ यो देश तस्करहरूले चलाएको देश हो। समष्टिगतलाई मूल्याङ्कन गर्नु भने यो देश तस्करहरूले चलाएको देश हो भन्ने प्रमाणित हुँदै गएको छ। कोही कसैले रिसर्च गर्यो भने, एकाडेमिक रूपमा कसैले थेसिस लेख्यो भने, पिएचडी गर्यो भने, जसरी डाक्टर सुरेन्द्र केसीले कम्युनिस्टहरू नेपालको कम्युनिस्ट साँच्चै असली कम्युनिस्ट होइन भनेर निष्कर्ष निकाल्नु भएको छ, यहाँको शासकहरू पनि असली शासक होइन, तस्करहरूसँग साँठगाँठ गरेर अथवा विदेशीहरूसँगको गुड्डी बनेर, विदेशीहरूको चङ्गा बनेर यिनीहरू उडिरहेका छन् भन्ने कुरा प्रमाणित हुन सक्छ। तर कसले गर्ने भन्दाखेरि अब एकाडेमिसियनहरूले गर्नु पर्यो। नेताहरू त के हुन्छ, जितेर गयो हवाई चप्पल लाएर आउँछ काठमाडौँ, यहाँबाट 4 करोड 5 करोडको पजेरो चढेर जान्छन् फेरि घरतिर, अनि त्यहाँनिर रिबन काट्दै ठिक हुन्छ, उद्घाटन गर्दै ठिक हुन्छ, एउटा स्ट्याटस हुन्छ, अनि गर्नु ओर्नु केही छैन। नेता भयो भने कार्यकर्तालाई पैसा खुवायो, थप्पडी बजाउन लगायो, अनि यो आर्टिफिसियल के नक्कली नेता हुन्छ, नाटक मञ्चन गरेको नेताहरू मात्रै भयो। जनताको सेवाको लागि आएनन् कि आफूलाई मेवाको लागि आए। जनताको सेवाको लागि आउनुपर्ने नेताहरू आफ्नो मेवाको लागि आइसकेपछि अनि देश भन्ने रहन्छ त। त्यसैले मैले भनेको यो सत्ता, यो संविधानमा केही फेरबदल गर्नुपर्छ।
त्यो फेरबदलको पार्टमा डाक्टर शेखर कोइरालाले काङ्ग्रेस एमाले मिलेर संविधान संशोधनका कुराहरू भन्दै गरेको पनि देखियो।
शेखर,
रमेश लेखकको आजै भनाइ आएको छ, काङ्ग्रेसका प्रमुख सचेतक, कि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने दिशामा छलफल भएकै छैन भन्ने कोणबाट। काङ्ग्रेसको एउटा खेमा चाहिँ एमालेसँग मिल्नुपर्छ, सरकार बनाउनुपर्छ भनाइ भनाइ गर्ने, अर्कोकोतिरको यो खालको तर्क आउने।
तपाईँ यसको सही कुरा के भने नि, के अरे टिआरसी विधेयक पास हुनु हुँदैन भन्ने पक्षका मान्छे, जुन अहिलेको शब्दमा पास हुनु हुँदैन भन्ने पक्षका मान्छेहरू शेखर कोइराला, गगन थापा, केपी ओलीहरू हुन्, उनीहरू एक ग्रुप हुन खोज्दैछन् होइन। टिआरसी विधेयक अहिलेकै अवस्थामा पास हुनुपर्छ भनेको रमेश लेखकहरू, पूर्णबहादुर खड्काहरू अथवा प्रचण्डहरू भयो, यिनीहरू एक हुन खोज्दैछन्। त्यो दुईवटा लबी छ क्या त्योभित्र। काङ्ग्रेसको एउटा लबी प्रचण्डसँगै मिलेर जानुपर्छ भन्नेमा छन्, काङ्ग्रेसको एउटा लबी के छ भने प्रचण्डसँग मिलेर होइन, यो एमालेसँग मिलेर जानुपर्छ र संविधानमा केही संशोधन गर्नुपर्छ भन्ने पक्षमा छन्। तर अब यो दुईवटा लबी भएर पनि यहाँ के हुने, किन यहाँ त विदेशीहरूको डिजाइन के हुन्छ, विदेशीहरूको कोटामा पर्नु पऱ्यो, त्यो प्रधानमन्त्री हुन लायक हुनु पऱ्यो, अनि मात्रै हुन्छ। त्यसले गर्दा अहिले नै त्यसको बारेमा विश्लेषण गर्नु हतार भएछ। किन मैले विदेशीहरूले यसको बारेमा के भनेका छन्, विदेशी पत्रिकामा के आयो, इन्डियन गभर्मेन्टको पत्रिकामा के आयो, अमेरिकन गभर्मेन्टको पत्रिकामा के आयो, चाइनिज गभर्मेन्टको पत्रिकामा के आयो, त्यसको बारेमा केही त्यहाँनिर आउन थाल्यो भने बुझ्नुहोस् अब दालमै कुछ काला, अब यहाँ के रङ फेरिन्छ भनेर। नत्रमा यहाँ केही हुनेवाला छैन। तपाईँले मलाई सोध्नुहुन्छ, म एन्सर दिन्छु, तर त्यसले त्यो विदेशीलाई जबसम्म प्रभाव पार्दैन तबसम्म यहाँ सत्ता परिवर्तन हुन सक्दैन।
त्यसो भए अब अहिलेको जुन पार्टी फुटाएर एक किसिमको भनौँ न ग्रिन जोनमा अथवा न्यूनतम बहुमतमा उहाँहरू अहिले पुगेको जस्तो देखिन्छ, माधव नेपाल र उपेन्द्र यादव मात्रैको 5वटा नमिल्दाखेरि पनि त्यो गठबन्धनले अब त्यसो भएदेखि ठ्याक्कै आफूलाई सेफ साइडमा क्लियर गरौँ डाक्टर साहब।
होइन, क्लियर गरेर त्यो गठबन्धन त के भन्छ नि, दुइटैले सरकारलाई सहयोग गर्छु भनिसक्यो। जो फुटेको छ त्यो उपेन्द्र यादवलाई चाइनिज लबीमा पल्टामा गइसक्यो भने अबको महाधिवेशनमा उपेन्द्र यादवलाई फेरि हालिमाली नहोस् भन्नको लागि उपेन्द्र यादवलाई कमजोर बनाएर धक्का दिनलाई गरेको डिजाइन हो त्यो। हेर्नु, अन्तर्राष्ट्रिय डिजाइन हो। यहाँ सत्ता परिवर्तन यताउता छैन, तर केपी ओलीलाई प्रधानमन्त्री बनाउन, सबैभन्दा ठुलो जनको दलको बनाउनलाई पनि कतै भारतले सिग्नल खेलिदियो भने तिम्रो त्यता गएर भए पनि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो अब भन्ने लाग्यो भने फेरि कसैले रोक्न सक्दैन, हुँदैन। तर अब भारतले के गरेको छ मलाई थाहा छैन फेरि है, किन भारतले के गरेको छ भने 15 मिनट कुरा गर्दा केपी बासँग के कुरा गर्यो भन्ने कुरा कुनै नेपालको मिडियाले लेखेको छैन, चुहाउनै सकेको छैन। अस्ति हाम्रो राजेन्द्र बानियाले इन्टरभ्यू लिए, त्यो तपाईँसँग 15 मिनट के भयो वान टु वान बात त पनि सोधेको छैनन्। फेरि त्यहाँ अरू अरू कुरा सोधे, त्यही सोधेको छैन, म सोध्लान् र राम्रो पत्रकार भन्ने लाग्यो। अब तपाईँहरूले केपी बाले भन्नु पऱ्यो मेरो 15 मिनट बात यो यो भएको थियो, अब म प्रधानमन्त्री हुँदैछु भन्नु पऱ्यो कि अथवा होइन यो चुच्चे नक्सा मैले पास गर्न लाग्यो, मलाई प्रधानमन्त्री हुन दिँदैन, मलाई दुःख दिइरहेछ भारतले भन्नु पऱ्यो।
यो चुचे नक्साकै पार्टमा डाक्टर साहब अन्तिममा पनि छौँ। भारतको एक किसिमको असन्तुष्टि जस्तो, यता भारतको त असन्तुष्टि छँदै थियो, तर आफ्नो सरहदभित्रको यदि चुच्चे नक्सा हो भने सरकारले निर्णय गर्छ, सरकारले नोटमा राख्ने भन्छ, राष्ट्रपतिका सल्लाहकारलाई चाहिँ विरोध गर्नलाई हतार हतार भएको जस्तो देखिन्छ। उहाँलाई किन त्यस्तो लाग्छ?
राष्ट्रपति सल्लाहकार भनेपछि को चाहिँ नाउँ भन्नुहोस् त उहाँको, त्यो प्रो चाइनिज हो।
चिरञ्जीवी नेपाल
अब यो चाहिँ के तपाईँले उहाँहरू अब के अरे भारतसँग निकट भएको देखिन खोज्नुभएको, अरू केही होइन। भारतले यसको विरोध गर भन्न लगायो अनि त्यसको निकट हुन खोज्नुभएको भनेपछि भारत योसँग रुष्ट रहेछ, यो राख्नको लागि रुष्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यदि त्यो कुरा सत्य हो भने त फेरि भारत रुष्ट भएको हो भने त फेरि तपाईँले हेर्नु यो पार्टी फुट्नै पर्दैन। अर्को कुनै डिजाइन गरेर प्रचण्डलाई ठिक लाउनको लागि, प्रचण्ड नभएको मामा भन्दा कानो मामा जाति भन्ने हुन्छ नि त, दुइटै विरुद्ध त हुन्, प्रचण्ड पनि विरोधी हुन थालिसक्यो भनिसकेपछि के भन्छ नभएको मामा भन्दा कानो मामा जाति भनेर केपी ओलीलाई अगाडि बढाइदिन सक्छ अथवा शेरबहादुर देउवालाई अगाडि बढाइदिन सक्छ। यहाँ त जे पनि हुन्छ। त्यसले गर्दाखेरि यो नेपालीहरूले भन्छन् कहिले नेपालीहरूले कारणले फुटेको भन्ने कुरा यो कदापि होइन। फुटाउने यत्रो सांसद जितेका सांसद यसरी जुन गएको छन् त्यहाँ हेर्दाखेरि कति क्याडरहरू जुन गएको छन् मधेसको, किन मतलब मधेसमा त घुमेको छु, यो हेर्दाखेरि यहाँ केही न केही ठुलो षड्यन्त्र हुँदैछ। नेपाली आकाशमा, राजनीतिक आकाशमा कालो बादल मडाडिएको छ। यसले सत्ता परिवर्तन गर्न, सरकार परिवर्तन गर्न सकेन भने सत्ता परिवर्तन गर्न लगाएर पनि केही ठुलो घटना घटाउँछ भन्ने मलाई लाग्छ।
त्यस्तो घटना चाहिँ कहिलेसम्म घट्दै आउँला डाक्टर साहब?
त्यो चाहिँ तपाईँले नेपालमा चुनाव हो, भारतको चुनाव पछाडि भनेर त उसले कतिले भनिरहेका छन् होइन, नभएको मामा भन्दा कानो मामा जाति भनेर केपी ओलीलाई अगाडि बढाइदिन सक्छ अथवा शेरबहादुर देउवालाई अगाडि बढाइदिन सक्छ।
के भारतको चुनावपछि केही
यहाँ त जे पनि हुन्छ। त्यसले गर्दाखेरि यो नेपालीहरूले भन्छन् कहिले नेपालीहरूले कारणले फुटेको भन्ने कुरा यो कदापि होइन। फुटाउने यत्रो सांसद, जितेका सांसद यसरी जुन गएको छन् त्यहाँ हेर्दाखेरि कति क्याडरहरू जुन गएको छन् मधेसको, किन म त मधेसमा त घुमेको छु, यो हेर्दाखेरि यहाँ केही न केही ठुलो षड्यन्त्र हुँदैछ। नेपाली आकाशमा, राजनीतिक आकाशमा कालो बादल मडाडिएको छ। यसले सत्ता परिवर्तन गर्न, सरकार परिवर्तन गर्न सकेन भने सत्ता परिवर्तन गर्न लगाएर पनि केही ठुलो घटना घटाउँछ भन्ने मलाई लाग्छ।
त्यस्तो घटना चाहिँ कहिलेसम्म घट्दै होला डाक्टर साहब?
त्यो चाहिँ तपाईँले नेपालमा भारतको चुनाव पछाडि भनेर त उसले कतिले भनिरहेका छन् होइन।
के भारतको चुनावपछि केही?
चुनाव पछाडि यहाँनिरको अलिकति कसरत गर्छ, एकपल्ट धक्का लाउँछ, त्यतिखेर कतिसम्म हुन्छ, कहिलेकाहीँ हुन्छ नि त भूकम्प, कति रेक्टरको भूकम्प ल्याउन सक्छ भारतले चुनाव पछाडि, भारतको को प्रधानमन्त्री हुन्छ, कुन लेभलको उनीहरूले गर्छन्, त्यसको आधारमा पनि हाम्रो भर पर्ने कुरा आउँछ। त्यसैले हामी अहिले अब भारतको चुनावसम्म हामी पनि चुप लागेर वाच गरेर हेरौँ, पर्ख र हेरेको नीतिमा रहौँ। त्यस पछाडि भारतको चुनावको जुन सिक्वेन्स देखिन्छ नि, त्यसरी पनि नेपालको राजनीतिलाई उलटपुलट गर्न सक्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।